छ। उपस्थित सम्पूर्ण प्रभुका जन, पास्टर, आदरणीय पास्टर बुवा, एल्डर लगायत जति पनि अगुवाहरू, विश्वासी जति पनि हुनुहुन्छ, सम्पूर्ण मण्डली परिवारलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। अनि विशेष परमेश्वरलाई धन्यवाद होस्, यसरी मलाई आज वचनको यो अवसर दिनुभयो र साथै म धन्यवाद भन्न चाहन्छु। हिजो हामीले हाम्रो आदरणीय पास्टर बुवाले जुन प्रेमको विषयमा उहाँले बताउँदै हुनुहुन्थ्यो, पहिलो प्रेमको विषयमा, म पनि त्यही प्रेमकै विषयमा केही कुराहरू प्रभुबाट पाएको प्रकाश यहाँहरूको बिचमा प्रचार गर्न चाहन्छु, बताउन चाहन्छु। अनि जुन परमेश्वरले जुन सबैभन्दा महान आज्ञा भन्नुभएको छ, मत्ती 22 अध्यायमा हामीले हेऱ्यौँ भने 22:34 तिर अनि 37मा चाहिँ हामी पाउँदछौँ कि उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले र आफ्ना सारा प्राणले, आफ्ना सारा समझले प्रेम गर्नु। 38मा महान र प्रथम आज्ञा यही हो। र 39मा दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूका शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। अनि यहाँनिर चाहिँ विशेष आज प्रेमको बारेमा मैले पनि केही कुरा प्रेमको बारेमा बताउन चाहन्छु। अनि मैले सिकेर जानेअनुसार प्रेम तीन प्रकारको भनेर मैले बुझेको छु र हुन त विभिन्न प्रकारको प्रेम हुन्छ, तर पनि त्यो प्रेममा भन्दा पनि आज परमेश्वर येशू ख्रीष्टको प्रेमको विषयमा चाहिँ हामीले बुझ्दाखेरि प्रभु येशू ख्रीष्टले जुन परमेश्वरलाई जुन जसरी उहाँले आफ्नो परमेश्वरको प्रेम उहाँले प्रकट गर्नुभयो, महान आज्ञा चाहिँ हाम्रो सारा हृदय, सारा समझ, सारा प्राणले चाहिँ हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ भने, दोस्रो चाहिँ परमेश्वर येशू ख्रीष्टले चाहिँ के भन्नुभयो त, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भनेर। आफ्नो छिमेकीलाई प्रेम गर्ने विषयमा चाहिँ परमेश्वर येशू ख्रीष्टले त्यहाँनिर बताउँदै हुनुहुन्छ। अनि त्यो प्रेम आज हामीले हेऱ्यौँ भने आज युट्युबमा, हामीले फेसबुकमा, हामीले जतिले नेटहरू चलाउँछौँ, हरेक ठाउँमा आज प्रभुको वचनहरू हामी पाउँदछौँ। अनि आज वर्ल्डका मानिसहरूलाई पनि आज त्यो वचनहरू थाहा छ, तर आज त्यो परमेश्वरको प्रेम आज त्यो मानिसहरूले जिउँदो येशू ख्रीष्टलाई हेर्न, अनि त्यो आज परमेश्वरको प्रेम, त्यो जिउँदो येशू ख्रीष्टको प्रेमलाई चाहिँ आज कसरी मानिसहरूले देख्ने त? आज हामीबाट, मबाट अनि तपाईँबाट त्यो मानिसहरूले येशू ख्रीष्टलाई हेर्न सक्छन्। अनि हामीले कतिचोटि प्रचार गर्छौँ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ, तर हामी चाहिँ प्रेम गर्दैछौँ कि छैनौँ त? आज प्रश्न यो छ, हामी चाहिँ प्रेम गर्दैछौँ कि छैनौँ त? अनि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, तिम्रो छिमेकीले आफूलाई जस्तै प्रेम गर। हाम्रो छिमेकी को हो त? हाम्रो छिमेकी को हो? हामीले यसो विचार गऱ्यौँ भने प्रभु येशू ख्रीष्टलाई थाहा छ कि आउने दिनहरूमा विश्वासीहरूलाई गाह्रो हुन्छ, विश्वासीहरूलाई अप्ठ्यारो हुन्छ, झन्झन ठुल्ठुलो सतावट आउँछ। त्यो हुँदाखेरि प्रभु येशू ख्रीष्टले अगाडि नै भनिदिनु भयो कि आफ्नो छिमेकीले आफूलाई जस्तै प्रेम गर। न आज हाम्रो छिमेकी को हो त? हामीले छिमेकीको विषयमा हेऱ्यौँ भने विभिन्न छिमेकीहरू छन्, होइन, आफ्नै परिवार, आफ्नो हरेक कुराहरू। तर आज आत्मिक तौरमा हामीले हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टले छिमेकीको विषयमा प्रष्ट बाइबलमा बताउनु भएको छ। तर आज हामीले बुझ्ने भने हाम्रो छिमेकी को हो त? मेरो बुझाइमा हाम्रो छिमेकी हामी जुन ठाउँमा छौँ त्यहाँका चाहिँ ती चाहिँ हाम्रो छिमेकी हुन्। आज म आज कुनै एउटा गाउँमा छु भने त्यहाँको समुदाय, त्यहाँको गाउँ आज मेरो छिमेकी हो। मेरो परिवार त मैले परिवारलाई ठाउँ त दिनै छ, परमेश्वरलाई त दिनै पर्छ, तर पनि आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भने म जुन समुदायमा छु त्यो मेरो छिमेकी हो। आज हामी होस्टेलमा छौँ भने त्यो हाम्रो छिमेकी हो। हामी कम्पनीमा छौँ भने त्यो कम्पनी हाम्रो छिमेकी हो। कतिचोटि हामीले सोच्छौँ कि हाम्रो छिमेकी को हो त? मण्डली परिवार, विश्वासी, हाम्रो आदरणीय पास्टर, लिडर, अगुवा, हाम्रो विश्वासीहरू हाम्रो पहिलो छिमेकी हो। एउटा कुरा हामीले विचार गऱ्यौँ भने जब हामीलाई अप्ठ्यारो पर्यो भने, उदाहरणको लागि अहिले भर्खरै मलाई यहाँ खुट्टामा चोट लाग्यो भने मेरो मण्डली परिवार यहाँदेखि धेरै टाढा छ, विश्वासीहरू धेरै टाढा छन्, उनीहरू यहाँ आउँदैन, तर यहीँको व्यक्तिले मलाई हस्पिटल लिएर जान्छ, यहीँको व्यक्तिले मलाई हस्पिटल लिएर जान्छ। त्यस कारणले प्रभुले भन्दै हुनुहुन्छ कि आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। हाम्रो छिमेकीलाई हामीले कतिको प्रेम गर्दैछौँ? अनि आज धेरै विश्वासीले गाह्रो कुराहरूलाई सहनु परेको छ। किन? कतिचोटि हामी सदुकी र फरिसीको जस्तो व्यवहार हाम्रो जीवनबाट हुँदछ, तर ख्रीष्ट येशूको सेवकाई हेऱ्यौँ भने छुट्टै खालको छ। समाजमा, समुदायमा उहाँ जस्तो ठाउँमा पनि जानुभयो, हरेक ठाउँमा जानुभयो, विवाह भोजमा जानुभयो, हेऱ्यौँ भने हरेक कर उठाउनेसँग उहाँले सङ्गत गर्नुभयो, ती कर उठाउने प्रभुमा आए, व्यभिचार गर्नेहरू प्रभुमा आए। प्रभु येशू ख्रीष्टको प्रेम छुट्टै खालको छ। अनि आज हाम्रो जीवनबाट हामी जुन समुदायमा छौँ त्यो समुदाय आज हाम्रो छिमेकी हो। अनि प्रभुले भन्नुहुन्छ आफ्नो छिमेकीलाई प्रेम गर। अनि हामीले त्यो छिमेकीलाई प्रेम गरेनौँ भने हामीलाई गाह्रो अप्ठ्यारो पर्दाखेरि अनि उनीहरूले ताली बजाउँछन्, ठिकै भयो, खै त यसको परमेश्वर कहाँ छ, यसको परमेश्वरले त बचाएन त भन्ने कुराहरू आउँदछन्। किनकि कतिचोटि हाम्रो व्यवहार एउटा सदुकी र फरिसीको जस्तो हुँदछ। हामी आफूलाई धेरै धार्मिक ठान्छौँ, तर त्यो चाहिँ प्रभुमा के कतिको सही छ, के कतिको गलत छ हामीले जाँच्नु पर्ने हुन्छ। कतिचोटि हामी सदुकी र फरिसी जस्तो पो हुँदै पो छौँ कि यिनीहरू अन्य जाति हो, यिनीहरूसँग हात मिलाउनु हुँदैन, यिनीहरूसँग बोल्नु हुँदैन, यिनीहरूसँग सङ्गत गर्नु हुँदैन, यो त जाँड खाने हो, यो त तास खेल्ने व्यक्ति, व्यभिचार गर्ने, योसँग सङ्गत गर्नु हुँदैन, योसँग बोल्नु हुँदैन, उसको स्वभाव हामीमा सर्न सक्छ। यदि हामी त्यो सोच्दैछौँ भने हामी विश्वासमा एकदम कमजोर छौँ अझै पनि। हामी विश्वासमा एकदमै कमजोर छौँ अझै पनि। हामी तास खेलेको ठाउँमा गएर ती व्यक्तिहरूसँग हाँस्दा बोल्दाखेरि, हामीले जाँड रक्सी खानेसँग सङ्गत गर्दाखेरि बोल्दाखेरि उनीहरूको स्वभाव हामीमा सर्छ भन्ने हामी त्यस्तो विश्वासमा छौँ भने हामी अझै पनि विश्वासमा कमजोर छौँ। तर हामीले यो विश्वास बोक्नुपर्छ कि हामी भित्र पवित्र आत्मा हुनुहुन्छ, हामी भित्र पवित्र परमेश्वरको अभिषेक छ, हामी उनीहरूसँग सङ्गत गर्छ, हाम्रो सङ्गत उनीहरूलाई सर्नुपर्छ। आमेन। ती व्यक्तिहरू प्रभुमा आउनुपर्छ। तर हामी उनीहरूसँग सङ्गत गर्दाखेरि उनीहरूको स्वभाव हामीमा सर्ने, हामी त्यस्तो कमजोर विश्वासमा हामी जिउनु हुँदैन। र हाम्रो सङ्गतले उनीहरूको जीवन परिवर्तन हुन्छ, हाम्रो स्वभावले उनीहरूको स्वभावलाई जित्नु पर्ने हुन्छ। अनि समुदाय समाजमा हामीले छिमेकीलाई हामीले प्रेम गऱ्यौँ भने, तपाईँ होस्टेलमा हुनुहुन्छ भने तपाईँको होस्टेलको साथी तपाईँको छिमेकी हो, चाहे त्यो विश्वासी होस् चाहे अविश्वासी होस्, त्यसमा परमेश्वरले त्यो हेर्नु न, परमेश्वर यही जान्नुहुन्छ। परमेश्वरले खालि प्रेम गर भन्नुभएको छ, शत्रुलाई प्रेम गर भन्नुभएको छ। अहिले हामीले हेऱ्यौँ भने सामाजिक सञ्जालमा, फेसबुक, इन्टरनेट हरेक कुरामा कसैले येशू ख्रीष्टलाई गाली दियो भने अनि विश्वासीले कहिले पागल, कहिले मूर्ख, येशूलाई सराप्ने, हरेक सराप्ने, येशूलाई यस्तो भन्ने त्यस्तो भन्ने भनेर विश्वासीले अनेक गाली दिन्छन्। के त्यो परमेश्वरले त्यही भन्नुभएको छ त? प्रभु येशू ख्रीष्टले त्यही भन्नुभएको छ, मलाई गार्ने बेला तिमीले पनि गाली गर, तिमीहरूले पागल भन, मूर्ख भन भन्नुभएको छ? छैन। प्रभु येशू ख्रीष्टको विरोध त सुरुबाट हुँदै आएको छ। जब येशू ख्रीष्ट यो संसारमा हुनुहुन्थ्यो त्यति बेलादेखि नै विरोध हुँदै आयो। येशू ख्रीष्टलाई गाली दिए, सरापे, तर येशू ख्रीष्टको राज्य बढ्दै गएको छ। उहाँले एउटै कुरा भनिदिनु भयो, तिमीले आफ्नो शत्रुलाई प्रेम गर। के थाहा आज त्यो हाम्रो लागि जाँच पो हो कि, के थाहा कसैले परीक्षा पो गर्दैछ कि, यिनीहरूले परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्छ त भन्छन्, कतिको प्रेम गर्नुहुँदो रहेछ, कतिको यिनीहरू प्रेम गर्दा रहेछन् भनेर के थाहा कसैले जाँच्दै पो छ कि। अनि उसले येशू ख्रीष्टलाई गाली गर भनेर हामी पनि उसलाई गाली गर्नुतर्फ जान्छौँ। यो कुरामा चाहिँ आज हामी होसियार हुनुपर्ने समय आएको छ। हाम्रो जीवनबाट आज व्यवहारिक अघि हामीले वर्सिप गर्न जाँदाखेरि हाम्रो आदरणीय दाजुले भन्दै हुनुहुन्थ्यो कि आत्मा र सत्यतामा व्यवहारमा उत्रिनु पर्यो। हामीले भन्छौँ परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, हामी गर्दैछौँ कि छैनौँ त? आज प्रेम त्यो व्यवहारमा छ कि छैन त? यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यदि हाम्रो ठाउँमा हामी हाम्रो समाजमा समुदायमा आज प्रेमको सम्बन्ध हामीले निर्माण गर्दैछौँ भने त्यो ठाउँमा हामीले प्रेमको सम्बन्ध निर्माण गर्दैछौँ भने बाहिरी व्यक्ति आएर हामीलाई केही भन्नु सक्दैन, किनकि त्यहाँको समुदाय बलियो छ। तपाईँको परिवारमा तपाईँले राम्रो सम्बन्ध निर्माण गर्नुभएको छ भने तपाईँलाई अप्ठ्यारो पर्दा तपाईँको परिवारले तपाईँलाई ढाक्छ। तपाईँको आफन्तीसँग राम्रो कम्युनिकेसन छ भने अप्ठ्यारो पर्दा आफन्तीले तपाईँलाई ढाक्छ। हामी जुन ठाउँमा छौँ त्यो हाम्रो समुदाय, त्यो हाम्रो छिमेकी हो। हामी होस्टेलमा छौँ भने होस्टेलको साथीभाइ हाम्रो छिमेकी हुन्। अनि प्रभुले भन्नुहुन्छ आफूलाई जस्तै प्रेम गर। हामी कम्पनीमा छौँ भने कम्पनीको बोस, कम्पनीका वर्कर हाम्रा छिमेकी हुन्। त्यो बेलामा हामीलाई चोट लाग्यो भने पास्टर त्यहाँ आउनुहुन्न हस्पिटल लैजानको लागि, कुनै अगुवा त्यहाँ आउनुहुन्न, कुनै विश्वासी त्यहाँ आउँदैन। पास्टरलाई फोन गर्नु, भाइ म तपाईँको लागि प्रार्थना गर्छु भन्नुहुन्छ। अगुवालाई फोन गर्नु, म तपाईँको लागि प्रार्थना गर्छु भन्नुहुन्छ, तर त्यहाँ आउन सक्नुहुन्न। तर त्यहाँ आउने चाहिँ एउटा अविश्वासी, प्रभुलाई नचिनेको व्यक्ति नै तपाईँलाई हेल्प गर्छ। तर हाम्रो सम्बन्ध तँसँग राम्रो छैन भने उसले खोइ त तेरो परमेश्वर भनेर ताली बजाइदिन्छ। यस कारणले प्रभुले पहिले भन्नुभयो कि आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। आज ख्रिस्टको प्रेम मानिसहरू आज हाम्रो जीवनबाट हेर्न चाहन्छन्। विभिन्न मानिसहरूले येशू ख्रिस्टलाई विरोध गर्छन्, तर हामीलाई गाली दिनु जरुरी छैन। प्रभुले भन्नुहुन्छ तिम्रो दुश्मनलाई, शत्रुलाई पनि प्रेम गर। हामीलाई प्रभुले त्यही आज्ञा भन्छ, प्रेम गर। हाम्रो काम प्रेम गर्ने हो, हामीलाई गाली दिनु जरुरी छैन, किनकि न्यायकर्ता हामी होइन, न्याय गर्ने परमेश्वर हुनुहुन्छ। कोही बेकलाइट्समा जान्छ, कतिचोटि हामीले उसको न्याय गर्न पुग्दछौँ, यो बेकलाइट्स गयो, यो गिर्यो प्रभुमा। हामी न्यायकर्ता होइनौँ, न्यायकर्ता परमेश्वर हुनुहुन्छ। प्रभु भन्नुहुन्छ प्रेम गर, पहिला आफ्नो आँखालाई हेर अनि आफ्नो भाइको आँखामा भएको मुढालाई निकाल भनेर प्रभु भन्नुहुन्छ। त्यताखेरि हामी चाहिँ परमेश्वरको प्रेम आज मानिसहरूमा आज हामीले हाम्रो व्यवहारिक जीवनबाट हामीले उतार्ने समय आएको छ। हाम्रो होस्टेलमा, हाम्रो कम्पनीमा, हामी जहाँसुकै छौँ, हाम्रो गाउँमा हामीले प्रेम गरौँ। हामी एउटा सदुकी र फरिसी जस्तो कतिचोटि हामी सोच्छौँ कि चट्ट म कोट लाएर, टाई लाएर, सफा ड्रेस लाएर म प्रत्येक हप्ता म सङ्गति जान्छु, म उपवास प्रार्थना बस्छु, दशांश भेटी दिन्छु, साप्ताहिक भेटी दिन्छु, हरेक भेटी दिन्छु, म प्रभुमा ठिक छु भनेर हामी यस्तो गर्दछौँ। तर हामीले बाइबलमा हेऱ्यौँ भने लुका 18 अध्यायतिर हामीले हेऱ्यौँ भने त्यहाँ फरिसी र कर उठाउने दुईजनाले प्रार्थना गर्छन्। फरिसीले मैले तपाईँलाई हरेक कुराहरू दिएको छु, म त्यो पापी जस्तो छैन भनेर फरिसीले भन्छन्। अनि कर उठाउनेले चाहिँ हे पिता, हे पिता, म पापी छु, मलाई क्षमा दिनुहोस् भन्दाखेरि त्यहाँनिर त्यो कर उठाउनेको प्रार्थना स्वीकार भएको छ। हालेलुया। यस कारणले हामी परमेश्वरलाई दशांश दिँदैछौँ, भेटी दिँदैछौँ, किनकि उहाँले दिन सक्ने बनाउनु भएको छ। यस कारणले उहाँले त्यो बनाउनु भएन भने हामी दिन सक्दैनौँ। यस कारणले आज हामी ख्रिस्टलाई आज हामीले धारण गर्ने व्यक्ति, ख्रिस्टको हामी शरीर हौँ। आज हामी व्यवहारिकतामा ख्रिस्टको प्रेम आज हाम्रो समुदायमा हामीले झल्काउनु पर्छ। हाम्रो कम्पनीमा, हाम्रो होस्टेलमा, हामी जहाँ छौँ त्यो ठाउँमा हाम्रो प्रेम झल्किनुपर्छ। हामीले एक ठाउँमा परमेश्वरलाई, प्रभु येशू ख्रिस्टलाई परीक्षा गर्छन् सदुकी फरिसीले, कैसरलाई कर तिर्नु उचित छ कि छैन भन्दा प्रभुले भन्नुहुन्छ कैसरको जे कैसरको कैसरलाई दियो, जे परमेश्वरको त्यो परमेश्वरलाई दियो। हामीले परमेश्वरलाई समय दिनुपर्छ, त्यस पछाडि हामीले आफ्नो छिमेकीलाई पनि हामीले समय दिनुपर्छ। आफ्नो छिमेकीसँग आज हामी हाम्रो साथीभाइसँग, प्रभुलाई नचिन्नेसँग हाम्रो व्यवहार कस्तो हुँदैछ? ए म त प्रभुलाई पाइसकेँ, म धर्मी भनेर त फरिसीले जस्तो यस्तो गर्दैछौँ कि ती होइन, म पनि पापी हो, एक दिन मैले प्रभुलाई चिनेको थिएन। आज परमेश्वर हाम्रो साथीभाइसँग, साथीभाइको बिचमा मिरेकल गर्न चाहनुहुन्छ, होस्टेलमा मिरेकल गर्न चाहनुहुन्छ परमेश्वर, कम्पनीको बोससँग मिरेकल गर्न चाहनुहुन्छ, समुदायमा मिरेकल गर्न चाहनुहुन्छ। तर कसरी गर्ने? यदि हामी एउटा फरिसी सदुकी जस्तो बन्दैछौँ भने कसरी गर्ने? आज परमेश्वर तपाईँ अनि मेरो जीवनबाट त्यो मिरेकल गर्न चाहनुहुन्छ जब हामी ख्रिस्टलाई धारण गर्छौँ, ख्रिस्टको स्वभाव, ख्रिस्टको प्रेमलाई। हामीले यहाँ हेऱ्यौँ भने यूहन्ना 8 अध्यायतिर हामीले हेऱ्यौँ भने त्यहाँनिर एउटा व्यभिचार गर्ने स्त्री आउँदछन्, हामीले जान्दछौँ। व्यभिचार गर्ने स्त्रीलाई ढुङ्गाले हानेर मार्ने त्यो व्यवस्थामा, अनि यसलाई ढुङ्गाले हानेर मार्नुपर्छ भनेर प्रभु येशू ख्रीष्टकोमा ल्याउँछन्। अनि प्रभुले के भन्नुहुन्छ? तिम्रो मध्ये जुन धर्मी छ उसले ढुङ्गाले हानोस्, कसैले हान्दैन। अनि प्रभुले सोध्नुहुन्छ, कसैले तिमीलाई ढुङ्गाले हानेनन्? हानेनन् प्रभु, मैले पनि तिमीलाई हान्दिनँ, जाऊ, तर अब चाहिँ पाप नगर भनेर प्रभुले भन्नुहुन्छ। व्यभिचार गर्ने प्रभुमा आए। आज हामी यो व्यक्तिले व्यभिचार गर्दैछ, यो गलत छ भनेर त देखा हामी उसको स्वभाव हामीमा सर्छ कि भनेर टाढा टाढा हुँदैछ भने कसरी प्रभुको बारेमा बताउने? त्यो कमजोर विश्वासमा हामी नजाउँ, तर हाम्रो सङ्गतले उसले त्यो व्यभिचारबाट छुटकारा पाउनुपर्छ। आमेन। जसरी प्रभु ख्रीष्ट हरेक चाहे व्यभिचारी होस्, कर जक्यास कर उठाउने, जक्यासको घरमै जानुभयो प्रभु कर उठाउने, त्यस्ता त्यस्ता व्यक्तिको घरमा जानुभयो, ती व्यक्तिहरूलाई प्रभुले अनि बचाउनु भयो, आत्मा बचाउनु भयो, ती व्यक्तिहरू प्रभुका चेला भए। आज हामी हाम्रो होस्टेलमा यो जाँड खाने, यो चुरोट खाने, यो तास खेल्ने, यो व्यभिचार गर्ने, यसको सङ्गत गर्नु हुँदैन हामी भन्दैछौँ भने हामी न्यायकर्ता बन्दैछौँ। अनि न्यायकर्ता हामी होइनौँ, न्यायकर्ता परमेश्वर हुनुहुन्छ। अनि कोही बेकलाइट्समा छ र हामीले उसलाई एउटा नराम्रो व्यवहार गर्दैछौँ भने, उसलाई जय मसीह भन्न पनि हामीले छोडिसकेछौँ भने त्यो पनि हामी न्याय गर्दैछौँ। न्याय गर्ने काम हाम्रो होइन, परमेश्वर हुनुहुन्छ, प्रेम गर। आज हाम्रो व्यवहारलाई परमेश्वर, आज हाम्रो व्यवहारलाई मानिसहरू हेर्दैछन्। अनि हाम्रो व्यवहारबाट ती मानिसहरूले परमेश्वरलाई हामीले प्रचार गर्दा उनीहरूले नचिन्लान्, तर हाम्रो व्यवहार असल छ, हाम्रो सम्बन्ध हामीले राम्रो बनाएका छौँ भने एक दिन उसको जीवनमा मिराकल हुन्छ। ढिलो होला तर हुन्छ। हामीले प्रचार गर्दा उसले नसुन्ला, तर एक दिन उसको जीवनमा मिराकल हुन्छ हाम्रो असल व्यवहारको कारणले गर्दाखेरि, हामीले गरेको प्रेमको कारणले गर्दाखेरि। कतिचोटि हामी सोच्छौँ कि चर्चमा हामीले दशांश दिएकै छौँ, भेटी पनि प्रशस्तै दिएकै छौँ, हरेक कुरा दिएकै छौँ, हामीले प्रभुलाई दिएकै छौँ, तर भिखारी एउटा आएर हाम्रो अगाडि उभियो भने हामीले मन्टो खुर्लुक्क फर्काइदिन्छौँ। के थाहा त स्वर्गदूत पो हो कि। एकदमै हामीले व्यवहारमा आज हाम्रो प्रेम व्यवहारमा आज झल्किनु पर्यो। आज परमेश्वर हाम्रो जीवनबाट मिराकल गर्न चाहनुहुन्छ। मलाई विश्वास छ परमेश्वर शक्तिशाली काम गर्न चाहनुहुन्छ। यदि हामीले यो वचनलाई आज दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु भनेर जुन प्रभुले भन्नुभएको छ, यो कुरालाई आज हामीले गहिरो तरिकाले बुझ्यौँ भने हामी जोसँग जो जहाँ छौँ ती हाम्रा छिमेकी हुन्। ती व्यक्तिलाई हामीले प्रेम गर्न थाल्यौँ भने भोलिको दिनमा कसैले औँलो उठाउन सक्दैन बाहिरी मान्छे आएर। हाम्रो होस्टेलमा हामीले हाम्रो साथीभाइसँग यो वचन हामीले लागू गर्दैछौँ भने हाम्रो जीवनमा बाहिरी होस्टेलको आएर तपाईँलाई केही गर्न सक्दैन, तपाईँलाई विरोध गर्न सक्दैन, किनकि तपाईँको होस्टेलको साथीले तपाईँलाई कहाँ थाप्छ, किन यस्तो गर्दैछस् भनेर। तर हामीले होस्टेलकै साथीसँग हाम्रो छिमेकीलाई हामीले त्यो नराम्रो व्यवहार गरेका छौँ भने, त्यो सम्बन्ध हामीले निर्माण गरेका छैनौँ भने ती व्यक्तिहरूले नै विरोध गर्छन्। यसले येशूलाई विश्वास गरो, यस्तो गरो, त्यस्तो गरो भनेर उनीहरूले न्यु खोजिरहेको हुन्छन्। तर हाम्रो सम्बन्ध राम्रो छ भने त्यही व्यक्तिहरूले हामीलाई अप्ठ्यारो परेको बेलामा हेल्प गर्छन्। भलै उसले येशू ख्रीष्टलाई विश्वास नगर्ला, तर एक दिन उसले प्रभुलाई विश्वास गर्छ। तर हाम्रो सम्बन्ध उसँग खराब छ, उसले येशू ख्रीष्टलाई विरोध गर्यो भनेर हामीले गाली दिएका छौँ भने हाम्रो व्यवहारले गर्दाखेरि उसलाई येशू ख्रीष्टमा आउने मन त छ, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ, तर हाम्रो व्यवहारले गर्दाखेरि ऊ कहिले पनि प्रभुमा आउँदैन। कतिजनाले भन्छन् प्रभु ख्रीष्ट एकदम ठिक हुनुहुन्छ, वचन सबै ठिक छ, तर क्रिस्चियनहरू ठिक छैनन् भनेर भन्छ। हामीले कतिचोटि परमेश्वरले प्रेम गर्नुहुन्छ भन्छौँ, तर हामीले गरेका छौँ कि छैनौँ, हाम्रो जीवनमा चाहिँ हामीले प्रकट गर्दैनौँ। सोद्धाखेरि आज सम्पूर्ण हाम्रो मण्डली परिवारलाई सम्पूर्णलाई म चाहिँ यो उत्साहित गर्न चाहन्छु कि यो ख्रीष्टको प्रेमलाई चाहिँ हामीले आज हाम्रो समुदाय, समाज, देश र राष्ट्रमा हामीले ख्रीष्टको प्रेमलाई आज हाम्रो व्यवहारबाट देखाउँ। प्रभु ख्रीष्टले यो वचनलाई एकदमै मलाई गहिरो तरिकाले बुझ्दाखेरि आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, एउटा सम्बन्ध निर्माण गर्ने कुराहरू, सम्बन्ध विकासको कुराहरू। जब हामी कसैसँग राम्रो सम्बन्ध विकास गरेका छौँ, राम्रो सम्बन्ध बनाएका छौँ भने प्रभुको बारेमा बताउन पनि एकदमै सजिलो हुन्छ र उसले सुन्छ पनि। यहाँहरूले विचार गर्नु भएको छ होला, अनुभव गर्नु भएको छ होला, हामीले ट्रेक्स दिँदाखेरि, पत्रिका दिँदाखेरि उनीहरूले पढ्दैनन्, टाइम छैन मान्छेसँग, आज पढ्ने टाइम छैन, पढ्दैनन्। त्यसरी प्रभुमा विश्वास गरेको सयमा थोरै नै होलान्, तर सबैले एउटा व्यवहारबाट चाहिँ प्रभुलाई पाएको छ। ट्रेक्स पढेर कसैले प्रभुलाई विश्वास गरेको छैन। अनि आज हाम्रो देशमा आज सुसमाचार प्रचार गर्न पनि बन्द भयो, ट्रेक्स बाँड्न पनि छैन एलाउ। आज हामीले त्यो काम केवल यही वचनलाई जब हाम्रो हृदयमा राख्यौँ भने त्यो काम हुँदछ। आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। जब हामीले त्यो सम्बन्ध निर्माण गर्छौँ, जब हामीले प्रेमको सम्बन्ध निर्माण गर्छौँ भने त्यहाँनिर हामीलाई प्रचार गर्न कसैले रोक्दैन, उसले मजाले सुन्छ। तर जब हाम्रो सम्बन्ध राम्रो छैन, हाम्रो कम्युनिकेसन छैन भने ट्रेक्स दिने त एलाउड नै छैन अहिले, कसरी प्रभुको बारेमा बताउनु? आज हामीले सम्बन्ध निर्माण गरेर एउटा ख्रिस्टको प्रेमलाई हामीले झल्काएर उसँग राम्रो व्यवहार गऱ्यौँ भने हामीले प्रभुको बारेमा बताउँदा उसलाई अप्ठ्यारो लाग्दैन, उसले मजाले सुन्छ। उसले भलै हाम्रो भलै त्यतिखेर विश्वास नगर्ला, तर एक दिन उसले प्रभुलाई विश्वास गर्छ। अनि हामीले बाइबलमा हराएको छोराको विषयमा पनि दृष्टान्त हेऱ्यौँ भने गलत भएर जान्छ, तर फेरि पनि फर्केर आउँदाखेरि परमेश्वरले उसलाई अँगाल्नुहुन्छ। भन्दाखेरि आज कति बेकलाइट्समा छन्, कति प्रभुलाई नचिनेको व्यक्तिहरू छन्, ती व्यक्तिहरूको बिचमा आज हाम्रो प्रेम छल्किनु पर्यो। आज हामी सदुकी र फरिसीको जस्तो व्यवहार गर्न थाल्यौँ भने हामीले पश्चाताप गराएर उनीहरूले एकछिन पश्चाताप गर्लान्, तर उसको हृदयबाट नै पश्चाताप आएको छैन भने ऊ फेरि पनि फर्केर जान्छ। पश्चाताप गराउने परमेश्वरको आत्मा छ। जब उहाँले हृदय, जब पवित्र आत्माले हृदयमा छुनुहुन्छ, जब उसले साँचो पश्चाताप गर्यो भने ऊ कहिले पनि प्रभुमा फर्केर जाँदैन। फर्केर गएको छ भने पनि, बेग्लाट छ भने ऊ जब साँचो पश्चातापको हृदय प्रभुले दिनुहुन्छ, प्रभुमा आएर फेरि त्यो कहिले पनि जाँदैन। तर हामीले क्षमा दिने हामी को हौँ? हामीलाई त परमेश्वरले प्रेम गर भन्नुभएको छ, हाम्रो त अधिकार नै छैन। हाम्रो काम त सिर्फ प्रेम गर्ने। अनि त्योदाखेरि हाम्रो समुदायमा, समाजमा म यहाँहरूलाई उत्साहित गर्न चाहन्छु कि कम्पनीमा, हाम्रो होस्टेलमा कसैसँग सम्बन्ध बिग्रेको छ भने आजदेखि नै त्यो सम्बन्ध निर्माण गर्नुहोस्, कारण परमेश्वरको आश्चर्यक्रममा कुनै पनि बाधा नहोस्। आफ्नो आफन्तीमा, घर परिवारमा सम्बन्ध बिग्रेको छ भने त्यो सम्बन्धलाई आज नै निर्माण गर्नुहोस्, ताकि प्रभुको आश्चर्य काम हुनुपर्ने ठाउँमा त्यहाँ कुनै बाधा नहोस्। आज नै ती शैतानका बन्धनहरू टुटेर जाओस् र परमेश्वरको त्यो ठाउँमा मिराकल हुन सकोस्, आशिषका ढोकाहरू खुल्न सकोस्। हुन्छ, परमेश्वरलाई महिमा होस्। आजको वचन म यहीँ राख्न चाहन्छु।
यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्स्क्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकन।